अष्ट्रेलियामा रजिस्टर्ड नर्सहरूको यो भिजा स्पोन्सरसिपको अपर्च्युनिटी यदि तपाईँ नेपालबाट पनि हुनुहुन्छ भने तपाईँले सिधै अप्लाई गर्न सक्नुहुन्छ। यो बायोमा चाहिँ मैले एप्लिकेसन लिङ्क राखिदिएको छु र यो लिङ्क यदि तपाईँले चाहिँ पाउनु भएन भनेदेखि चाहिँ यो फेसबुकमा पनि मैले सेयर गरिदिएको छु। हुन त अब यो भिडियो पुरानो भयो भनेदेखि तपाईँले यो लिङ्क नपाउन पनि सक्नुहुन्छ, भिडियोमा गएर हेर्नु। न्यू साउथ वेल्स हेल्थ अन्तर्गतको Western New South Wales Local Health District, Bathurst, Orange लगायतका रिजनल क्षेत्रहरूमा रहेको हेल्थ फेसिलिटीमा काम गर्नको लागि थुप्रै इन्टरनेसनल नर्सेसहरू जो चाहिँ अप्रामा रेजिस्टर भइसकेको अथवा तपाईँ प्रोसेसिङमा हुनुहुन्छ र नजिक नजिक हुनुहुन्छ भने पनि यिनीहरूले चाहिँ एप्लिकेसनको लागि इन्करेज गरेको छ।
होला। बो छ।
Sponsorship sub class 482 temporary skill shortage, class 186 direct entry permanent residency र त्यस्तै गरी 45देखि 52 वर्ष उमेर समूहको लागि डामा स्पोन्सरसिपको लागि पनि एप्लिकेसन खुलेको छ। यदि तपाईँ सेलेक्ट हुनुभयो भनेदेखि तपाईँलाई अस्ट्रेलियन डलर 20,000 त रिलोकेसन फी भनेर रिलोकेसन खर्च नै उपलब्ध गराइन्छ। त्यसै गरी तपाईँलाई 3 महिनाको एकोमोडेसन सुविधा र 1 वर्षपछि तपाईँले सक्सेसफुली 1 वर्ष काम गर्नुभयो भने तपाईँलाई रिटेन्सन बोनस पनि दिने यो सुविधा छ।
छ।
तपाईँलाई अस्ट्रेलियामा नयाँ छु, कसरी काम गर्ने जस्तो लाग्छ भनेदेखि नआत्तिनुहोस्। तपाईँलाई क्रेस सिमुलेसन सेन्टरले 4 हप्ताको क्लिनिकल ट्रेनिङ पनि तपाईँलाई उपलब्ध गराउने छ। अस्ट्रेलियामा काम गर्नको लागि हरेक हेल्थ केयर वर्करलाई जस्तै तपाईँहरूलाई पनि रजिस्टर्ड नर्सलाई पनि एप्रा रेजिस्टर भएको हुनु। तपाईँ यदि आफू इलिजिबल छ जस्तो लाग्छ र यो पोजिसनको लागि तपाईँ ट्राई गर्न चाहनुहुन्छ भने यो लिङ्क चाहिँ बायोमा राखिदिएको छु।
पर्छ।
यदि यो भिडियो पुरानो भएको छ, मेरो टिकटकमा पुरानो भएको छ भने यो भिडियो हेर्नको लागि, यो लिङ्क हेर्नको लागि तपाईँले चाहिँ टिकटकमा खुल्दैन, यो लिङ्क हेर्नको लागि तपाईँले चाहिँ फेसबुक पेजमा जानुहोला। यो पेजको स्क्रिनसट मैले राखिदिएको छु।
त्यो चाहिने।
फेसबुकमा नै डकुमेन्टहरू चाहिँ मैले यो लिङ्क समेत त्यहाँ राखिदिएको छु।